सातौँ भनेर हामीले भनिराखेका छौँ। यो अहिले कम्तीमा पनि 11औँ पुग्न पर्ने हो। संस्था स्थापनाको घटनाक्रमलाई हेर्ने हो भने कम्तीमा पनि 11औँ वार्षिक साधारण सभा हुनुपर्ने थियो, तर त्यो हुन सकेन। 4-5 वर्षमा एकपटक साधारण सभा गर्ने जुन योभन्दा अगाडि जिम्मेवारीमा रहनुभएका महानुभावहरूले प्रयास गर्नुभयो, जसको कारणले संस्था स्थापना भएको लामो समय भइसक्दा पनि हामी सातौँ वार्षिक साधारण सभा गरिराखेका छौँ। छैटौँ वार्षिक साधारण सभाको विषयमा यहाँ उपस्थित सबै आदरणीय महानुभावहरू जानकारी प्राप्त गर्नुभएको छ, जानकार हुनुहुन्छ। छैटौँ वार्षिक साधारण सभा र तेस्रो अधिवेशन सँगसँगै भएको थियो र यो सामान्य अवस्थामा भएको थिएन। संस्थाका विषयमा अख्तियार अनुसन्धान आयोगमा उजुरी परेको र त्यसको छानबिन भइराखेको अवस्था, पालिकाले त्यसको सबै स्वामित्व ग्रहण गर्दै संस्थालाई के कसरी अगाडि लैजान सकिन्छ भन्ने हिसाबले आफ्नो मातहतमा राखेको अवस्थामा छैटौँ वार्षिक साधारण सभा अगाडि बढेको थियो र त्यो हलमा हामी पनि उपस्थित थियौँ। हलको एउटै म्यान्डेट के थियो भन्दा संस्थाको विषयमा उठेका सुशासनको विषय, विशेष गरिकन सुशासनको विषय के हो यसको जानकारी आम उपभोक्तालाई हुनुपर्छ र आउने सञ्चालक समिति त्यसबाट मुक्त हुनुपर्छ, त्यसको सबै अपनत्व आउने सञ्चालक समिति लिनुपर्छ र यो सञ्चालक समिति पुरानो सञ्चालक समितिलाई बचाउने पुरस्कृत गर्ने नभएर सत्य तथ्य उपभोक्ता माझमा ल्याउने हुनुपर्छ भन्ने एउटा म्यान्डेट रहेको थियो र कानुन नियम प्रक्रियालाई पर राखेर हलबाटै एउटा सञ्चालक समिति घोषणा गर्ने कुराहरू पनि भएको थियो र यो सबै एउटा विद्रोहको रूपमा अगाडि बढेको हामीले आभास गरेका थियौँ र त्यो विद्रोहको उपजको रूपमा जीवन कुमार शाही त्यति बेलादेखि पछिल्लो घटनाक्रमसम्म आइपुग्दा उहाँले लामो समय अध्यक्षता ग्रहण गर्न पाउनु भएन। यद्यपि पछिल्लो चरणमा पालिकाले एउटा समिति निर्माण गर्यो। त्यो समितिको सदस्यको रूपमा मलाई पनि यो चाहिँ सहजीकरण गर्ने जिम्मा पालिकाले दियो। हाम्रो वार्ड नम्बरको वडा अध्यक्ष टेकबहादुर बडवाल सिजापतिको संयोजकत्वमा म चाहिँ त्यसको सदस्य, हाम्रो यो त्रिभुवन माविको हेड सर वामदेव सर सदस्य, हाम्रो वडा सचिव सदस्य र खानेपानीको फोकल पर्सन रविन्द्र अर्याल सदस्य गरेर हाम्रो 5 सदस्य यसलाई समन्वय सहकार्य गर्ने र यो साधारण सभालाई निष्कर्ष दिने अधिकार र म्यान्डेटसहित हामीले चाहिँ काम अगाडि बढायौँ र पालिकाकै मातहतमा नियमसङ्गत भएका कुराहरूलाई त्यसलाई क्रमशः अगाडि बढाउने प्रयत्न गऱ्यौँ भने नियमभन्दा बाहिर गरिएका निर्णयहरूलाई हामीले त्यसलाई खारेज गरेर एउटा यो संस्थाको अनिर्णयको बन्दी बनिराखेको अवस्थामा यसलाई एउटा निकास दिने हामीले प्रयत्न गऱ्यौँ। र आज जुन हामीले शपथ ग्रहणको दिन पनि भनेका थियौँ, तपाईँहरूका थुप्रै जिम्मेवारीहरू छन्, जनताहरूका उपभोक्ताहरूको थुप्रै अपेक्षाहरू छन्। तपाईँहरू हिजोको भन्दा अलि बढी जिम्मेवारी, अलि बढी जवाबदेही, अलि बढी पारदर्शी, अलि बढी क्रियाशील हुनुपर्ने आवश्यकता छ। तपाईँहरू यी सबै कुराहरूलाई मिलाएर लैजाने र यो संस्थालाई जुन यो संस्थाको विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले जुन एउटा नकारात्मक हिसाबले ख्याति प्राप्त गरेको छ, त्यसलाई एउटा सकारात्मक हिसाबले यसलाई चाहिँ होइन, संस्था संस्था नै हो, संस्था बिग्रेको होइन, यहाँका केही व्यक्तिहरू, यहाँका केही प्रविधिहरू, यहाँका केही कामकाजहरू मात्रै बिग्रेका हुन् भन्ने तपाईँहरूले आभास दिलाउन पर्छ भनेर हामीले त्यस कार्यक्रममा पनि भनेका थियौँ। र आज यो छोटो समयमा जुन साधारण सभा गर्नुभयो, यो साधारण सभाको विषयमा मैले धेरै भन्नुपर्ने आवश्यकता देखेको छैन। यहाँका उपभोक्ताहरूले तपाईँहरूबाट यो सञ्चालक समितिबाट एउटै अपेक्षा के गर्नुभएको थियो भन्दा तपाईँहरू नियम कानुनलाई मान्ने कि नमान्ने, तपाईँहरूले मान्नुपर्छ भनेका थियौँ। योभन्दा अगाडिको सञ्चालक समितिले नियम मानेन, कानुन मानेन, उपभोक्ताको भावना बुझेन, तर तपाईँहरूलाई त्यो छुट छैन, तपाईँहरूले नियम मान्नुपर्छ, अहिलेका विद्यमान ऐन नियम कानुनहरूको अधीनमा रहेर तपाईँहरू अगाडि बढ्नुपर्छ भनेका थियौँ। र यो आजको साधारण सभा भइराख्दा के तपाईँहरूले साँच्चीकै वर्तमान ऐन नियम कानुनहरूलाई आत्मसात गरेर गइराख्नु भएको छ। मैले प्रश्न गर्न चाहन्छु, यो छिटो गर्ने कुरामा कतै हामी नियम कानुनलाई मानिराखेका छौँ कि छैनौँ? यो साधारण सभा गर्नुपर्ने कुराहरूमा म एउटा पालिकाको प्रतिनिधिको हिसाबले, वडाको अध्यक्षको हिसाबले, आज म एउटा वडा अध्यक्ष हुँला, म एउटा व्यक्ति हो, तर वडा कार्यालय एउटा संस्था हो। नगरपालिकाको नगर प्रमुख एउटा कुनै पार्टीको एउटा व्यक्ति हुनुहोला, उपप्रमुख एउटा अमुक व्यक्ति हुनुहोला, तर नगरपालिका संस्था हो। नगरपालिका तपाईँ हामी सबैको साझा धरोहर हो। त्यसले बनाएका नियम कानुनहरू, सङ्घीय सरकारले प्रदेश सरकारले बनाएका नियम कानुनहरू आत्मसात गर्नु त्यस मातहतका कार्यालयहरूको दायित्व हो। र यो साधारण सभाको जानकारी अथवा साधारण सभा गर्ने अनुमति हामीले लिएका छौँ कि छैनौँ भन्ने कुरा मैले यो स्मरण गराउन चाहेँ। र यो हुन त धेरै धेरै त्यति फरक पर्ने विषय होइन, तर पनि हामी स्थानीय सरकारभन्दा माथि छौँ। अहिलेका सञ्चालक समिति, यो संस्था भन्ने कतै हामीमा त्यो किसिमको भ्रम घमण्ड पलाउँछ कि भन्ने हिसाबले मैले यो कोड गर्न खोजेको विषय मात्रै कुरा हो। र यो विषयमा विशेष गरिकन यो खानेपानीको विषयमा थुप्रै कामहरू गर्नुपर्ने आवश्यकता थियो। एउटै अपेक्षा भनेको अघि धेरै पूर्ववक्ताहरूले भन्नुभएको छ, यो खानेपानी पिउन योग्य छैन, यसको नियमित परीक्षण छैन, यो चाहिँ यसको गुणस्तर के कस्तो छ सम्पूर्ण उपभोक्तालाई जानकारी छैन, उपभोक्ताका धाराहरू चुनाको कारणले गर्दा ट्याङ्कीहरू भरिएका छन्, धाराहरू टुटे फुटेका छन् र यसको निकास कहिलेसम्म हुन्छ यो संस्थाले गर्न सकेन, अब तपाईँहरूले गर्ने हो, तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर अपेक्षा राखेको थियो। यो संस्थाको संरचनात्मक विकासका निमित्त यो अहिलेको सञ्चालक समितिले यो हिजोको आलोचना गरिराख्ने, हिजोको कुरामा रुमलिराख्ने भन्दा पनि आफूले के गर्ने भन्ने विषयमा ठोस अल्पकालीन योजना र दीर्घकालीन योजनाहरू निर्माण गरेर अगाडि बढेको छ कि छैन, दीर्घकालीन योजना र अल्पकालीन योजना बनाएर अगाडि बढोस् भन्ने र यो संस्थाको संरचनात्मक सुधार चाहिँ अत्यन्त राम्रो बनोस् भन्ने अपेक्षा उपभोक्ताहरूको थियो। र आज अहिले एउटा ठाउँमा डुम्रिनीमा कुनै पाइप फुट्यो भने सिंहमानीको पनि खानेपानी बन्द गर्नुपर्ने अवस्था छ। हिजो पनि थियो, आज पनि छ। त्यसतर्फ हामीले ध्यान पुर्याउन सकिराखेका छैनौँ। त्यो सँगसँगै चिसापानीको पानी, कर्णालीको पानी यहाँ ल्याउने हो कि तलिबिलुवाको पानी ल्याउने हो कि बुच्कोवाको पानी ल्याउने हो कि बबैको पानी ल्याउने हो, अथवा यहीँ पनि अर्को विकल्प खोज्ने हो। एउटा बोर्डिङ छ, त्यो बिग्रियो भने खानेपानी ठप्प हुने अवस्था छ। त्यस विषयमा हामीले कति चाहिँ सोचिराखेका छौँ, कतातर्फ हाम्रो ध्यान गइराखेको छ भन्ने विषयमा योजना बन्यो कि बनेन, त्यो योजना बनेको भए आज यो साधारण सभामा प्रस्तुत हुने अपेक्षा हामीले गरेका छौँ। र त्यो सँगसँगै नियम कानुनहरू, यो संस्था लथालिङ्ग भयो। एउटा यो अघि पनि अध्यक्षजीले भन्नुभयो, यो संस्था त केही पनि थिएन, एउटा विधान भन्ने थियो, अरू केही पनि थिएन भन्ने कुरा गर्नुभयो। त्यसमा हामी पनि जानकार छौँ। अब अहिले आएर के के बनाउनु भयो त, के के नियम कानुनहरू बनाउनु भयो त, त्यो विधान साधारण सभाले चेन्ज गर्न सक्छ, त्यो अधिकार राख्दछ। यो विधानलाई संशोधन गरेर केही पनि हुनेवाला छैन, त्यसलाई पुनर्लेखन गर्नुपर्ने आवश्यकता देखेका छौँ। त्यो विधानलाई एउटा दुईटा अक्षरले सच्याएर संशोधन गरेर केही नै हुनेवाला छैन। अहिलेको समय र परिस्थिति अनुसार त्यसलाई पुनर्लेखन गर्ने पर्ने आवश्यकता छ। तपाईँहरूले आज पुनर्लेखन गर्ने प्रस्ताव साधारण सभाको बन्द सत्रमा पेश गर्नुहुन्छ कि हुँदैन, त्यो उपभोक्ताहरूले तपाईँहरूलाई निहालिराख्नु भएको छ। त्यो सँगसँगै कर्मचारीहरूको कार्यविधि, कर्मचारीहरूको जिम्मेवारी, कर्मचारीहरूको नियुक्तिको विषय, कर्मचारीहरूको तपाईँको चाहिँ सेवा सुविधाको विषय, अधिकार काम कर्तव्यका विषयहरूमा कर्मचारी परिचालन तथा सञ्चालन कार्यविधिहरू तपाईँहरूले बनाउनु भयो कि भएन, अथवा त्यसको तयारी के गरिराख्नु भएको छ, त्यो कुरा पनि आएको छ। मर्मत सुधार सम्बन्धीको योजना, नीतिगत कार्यक्रमहरू के कतिहरू तपाईँहरूले चाहिँ साधारण सभा ल्याउनुहुन्छ भन्ने कुराहरू सँगसँगै थुप्रै थुप्रै यो संरचनात्मक विकास सँगसँगै नीतिगत विकासको विषयमा, नीतिगत सुधारको विषयमा पनि उपभोक्ताहरूले तपाईँहरूबाट अपेक्षा गर्नुभएको छ। त्यो सँगसँगै तपाईँको चाहिँ सुशासन र पारदर्शिताको कुरा, एउटा यो अख्तियारसम्म गएको विषय, त्यसलाई अहिले हामी धेरै यहाँ विषय चाहिँ उहाँहरू सफाइ पाउनुहुन्छ या दोषी ठहरिनुहुन्छ, त्यसतर्फ हामी जान आवश्यक छैन। तर तपाईँहरूको पालामा सुशासन हुन्छ कि हुँदैन, तपाईँहरूको पारदर्शिता हुन्छ कि हुँदैन, तपाईहरुको खरिद योजना छ कि छैन, तपाईहरुले खरिद गर्ने कुराहरू नियम र प्रक्रियागत अनुसारले खरिद ऐनको अधीनमा रहेर तपाईहरुले गरिराख्नु भएको छ कि छैन, अथवा गर्नका निमित्त तपाईहरुले के योजना बनाउनु भएको छ भन्ने विषयमा पनि तपाईहरुलाई नजिकबाट उपभोक्ताले निहालिराख्नु भएको छ। मैले यो उपभोक्ताले निहालेको कुरा बार बार किन भनिराखेको छु भन्दा यो सञ्चालक समिति भनेको सामान्य अवस्थामा आएको सञ्चालक समिति होइन। यो उपभोक्ताको रोजाइमा आएको, उपभोक्ताको ठुलो दुःख, ठुलो लडाईँ, तपाई ठुलो सङ्घर्षको बावजुद आएको उपभोक्ता समिति यो चाहिँ संस्थाको सञ्चालक समिति हो। त्यसैले तपाईहरुलाई यी सबै कुरामा निहालेर हेरिराख्नु भएको छ। तपाईहरु बिचमा यो सञ्चालक समितिले समन्वयको पाटोलाई कति जबरजस्त र कति मजबुत बनाएको छ त्यो हेरिराख्नु भएको छ। यहाँको वडा कार्यालय, यहाँको नगरपालिका, यहाँको तपाईँको चाहिँ होइन जिल्लाको महासङ्घदेखि लिएर प्रदेश सरकार, सङ्घीय सरकारसँग कतिको समन्वय गर्नुभएको छ त्यो कुरा नजिकबाट हेरिराख्नु भएको छ। अर्को कुरा सहकार्यको विषय, तपाईँहरू बिचमा र विभिन्न सङ्घ संस्थाहरू बिचमा सहकार्य भएको छ कि छैन, तपाईँहरू सञ्चालक समितिमा आपसमा सहकार्य हुन्छ कि हुँदैन, तपाईँहरूको सञ्चालक समितिमा एकता छ कि छैन, यो सबै निहालेर हेरिराख्नु भएको छ। अपुष्ट रूपमा धेरै कुराहरू बाहिर आएका पनि छन्। तसर्थ तपाईँहरू बिचको एकता, यो संस्थाको एकता, यो संस्थालाई अगाडि बढाउन सकिन्छ। तपाईँहरूका व्यक्तिगत कुराहरू केही छन् भने व्यक्तिगत हिसाबले त्यसलाई सुल्झाउनुहोस्, तर त्यो संस्थाको कम्पाउन्डभित्र संस्थाको गरिमा र आँसलाई असर पुग्ने गरिकन तपाईँहरूले एकतालाई खलबलाउने कुरा गर्नुभयो भने कदापि हिजो र आजमा कुनै पनि फरक हुन सक्दैन। यो कुरा पनि मैले यहाँ चाहिँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। र त्यो सँगसँगै तपाईँहरूको यो संस्थाप्रति कतिको समर्पण छ, पदाधिकारीमा आइयो, बनिहालियो, भइयो, अब यस्तै हो भन्ने छ कि तपाईँहरूले यो संस्थालाई कति समय दिइराख्नु भएको छ, कतिको टाइम दिइराख्नु भएको छ त्यो कुरा र यसलाई भित्रैदेखि तपाईँहरूमा समर्पण छ कि छैन भन्ने कुरा पनि उपभोक्ताले तपाईँहरूलाई तपाईँहरूको व्यवहारबाट हेरिराख्नु भएको छ। त्यसैले मैले धेरै कुराहरू नगरिकन यो अपेक्षाका कुराहरू, यो उपभोक्ताका अपेक्षाका कुरा हुन्। म पनि एउटा उपभोक्ताको प्रतिनिधिको हिसाबले, जनप्रतिनिधिको हिसाबले यहाँ सबै उपस्थित यो चाहिँ उपभोक्ताहरूले सबैले आफ्ना कुरा राख्न नसक्ने भएको हिसाबले यो उपभोक्ताहरूले तपाईँहरूबाट गरेका अपेक्षा, तपाईँहरूको व्यवहार, तपाईँहरूको आनीबानी, तपाईँहरूका क्रियाकलापहरू नजिकबाट हेरिराख्नु भएको छ। हिजोको सञ्चालक समितिलाई जसरी उपभोक्ताहरूले एउटा अपमानित हिसाबले, अपमानजनक तरिकाले जुन बर्खास्ती गर्नुभयो, भोलि त्यही क्रम यही तपाईँहरूले चाहिँ त्यही किसिमले दोहोऱ्याउँदै जानुभयो भने त्यो दिन नआउन सक्दैन भन्ने कुराहरू तपाईँहरूलाई मैले चाहिँ यहाँ जानकारी गराउँदै उपभोक्ताहरूप्रति तपाईँहरूको ठुलो आशा, भरोसा, अपेक्षा छ। आशा र भरोसा अपेक्षालाई तपाईँहरूले निराशामा परिणत गर्न हुने छैन भन्ने चाहिँ विशेष आग्रह अनुरोध गर्दै, यद्यपि छोटो समयमा थुप्रै राम्रा पक्षका कामहरू पनि भएका छन्, हामीले पनि हेरिराखेका छौँ, हामीसँग पनि सहकार्य भइराखेको छ। अध्यक्ष अत्यन्त जिम्मेवारीका साथ यसलाई यो संस्था चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले लाग्नु भएको छ, यसको कार्ययोजना पनि बनाउनु भएको छ र यसलाई अन्य सरकारहरूसँग यसको समग्र समस्या हल गर्नका निमित्त बजेट माग गर्ने विषयमा पनि अगाडि लाग्नु भएको छ। तसर्थ अध्यक्ष लगायत सम्पूर्ण अहिलेको यो सञ्चालक समिति र लेखा सुपर्यवेक्षण समिति जसले सुशासनको पाटोलाई जबरजस्त तरिकाले अगाडि बढाउनका निमित्त र सञ्चालक समितिको सहकार्यलाई अथवा सञ्चालक समितिको सहकर्मीको रूपमा, प्रतिपक्षको रूपमा, खबरदारीको रूपमा जुन सुपर्यवेक्षण समितिले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ, अत्यन्त राम्रो छ। तपाईँहरूको प्रयासले पक्कै पनि यो संस्थाको उन्नति र प्रगतिका निमित्त महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अपेक्षा र अनुरोधसहित यो सातौँ वार्षिक साधारण सभा पूर्ण रूपमा सम्पन्न, सफल भएर सम्पन्न हुनेछ भन्ने अपेक्षासहित यहाँ उपस्थित सबै आदरणीय उपभोक्ताजीहरूले बन्द सत्रमा आफ्नो धारणा राखेर यो संस्थाको अझ नीतिगत, संरचनागत र सुशासन र पारदर्शिताको विषयमा खबरदारी र सुझाव तपाईँहरूले दिएर यो संस्थालाई अगाडि बढाउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा अनुरोधसहित आमन्त्रण गर्नुभयो, दुई चार कुरा राख्ने अवसर दिनुभयो। तसर्थ यो संस्थाका अध्यक्ष आदरणीय जीवन कुमार शाही लगायत सम्पूर्ण टिमलाई म आभार धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
धन्यवाद।